Thank you so much दाइ है।
हजुर।
ल, अब म नर्भस हुँदिनँ त्यसो भए होइन। अब ओके, मुभिङ फरवार्ड, अघि दाइले भन्नुभयो नि त होइन, कर्मकै कुरा भयो, कर्मकै कुरा गरौँ। अब धेरैलाई थाहा छ छैन होइन, दाइ पनि पहिला नेपालमा सरकारी जागिरी हुनुहुन्थ्यो, अनि त्यसपछि अब डेनमार्कमा एज अ स्टुडेन्ट आउनुभयो होइन, अब अहिले फेरि स्पेन जानुभयो। अब पहिला कहिले कुन काम, कहिले कुन काम होइन, त्यसपछि फेरि कहिले कुन सहर, त्यसपछि कुन सहर, त्यसपछि फेरि कहिले कुन देश, अनि त्यसपछि फेरि कहिले कुन देश होइन। अब आजसम्मको यो उमेरमा जीवनले के पाठ सिकायो दाइ?
जीवनले मलाई एउटा कुरा चाहिँ एकदम बेसरी नै सिकाएको कुरा चाहिँ होइन, जस्ट प्रेम गर भनेर सिकायो कि। किनभने मैले जीवनको डार्क डेज पनि देखाएको छु, मैले जीवनको सबैभन्दा सुपेरियर दिन पनि देखाएको छु। 5 स्टारमा जहिले पनि अर्गनाइजरहरूले मलाई राम्रो ट्रिट गर्नुभएको हुन्छ, त्यहाँको भोग विलासिता पनि देखाएको छु र मैले सडकको बासो पनि देखाएको छु कि लिटरली नै देखाएको छु। अनि सरसर पनि खाएको थिएँ पहिला फेमस हुनुभन्दा अगाडि सरकारी जागिर खाँदाखेरि। अनि डिस्कोमा काम गर्थेँ म, टोइलेट क्लिनर थिएँ होइन। मेरो काम नै के भन्दाखेरि त्यहाँ 30 प्लसको डिस्को थियो क्या, यो नरेपोर्ट र भ्यालेन्स बेकको बिचमा के भन्छ त्यसलाई, त्यो ठाउँको नाम, जस त्यो स्टेसनमा चाहिँ एउटा डिस्को थियो।
ए हो।
त्यो डिस्को चाहिँ 30 प्लसहरूको मात्रै, यङहरू आउँदैन थियो। अनि 30 प्लसहरू स्याटरडे र फ्राइडे नाइट मात्रै पार्टी हुन्थ्यो, 11 बजीदेखि बिहान 5 बजीसम्म। अनि मेरो काम चाहिँ ठ्याक्कै स्ट्यान्ड बाई बस्ने टोइलेट अगाडि होइन, डिस्कोको ठ्याक्क म्युजिक बजिरहन्थ्यो, त्यहाँ नाचिरहन्थ्यो, म देख्दा पनि देख्दैन थियो।
ए हो।
अनि उनीहरू एकदम फिट्टु भएर आउँथ्यो। अनि त्यसपछि अब फिट्टु भएको मान्छेले जहाँ पनि होइन शौचालय जहाँ पनि गर्छ नि, अनि शौचालय गरेर चाहिँ म ठ्याक्क पुस्नु पर्ने थियो। अब त्यो काम पनि मलाई एटलिस्ट अरू कामभन्दा चाहिँ सजिलो लाग्थ्यो कि होइन। अब एकैचोटि जो चाहिँ टेबलमा बसेर काम गर्छ 10 to 5 होइन, त्यो मान्छे आएर एकैचोटि चाहिँ अब होइन त्यो कामको लेभल हुँदैन, ठुलो सानो हुँदैन, तर गरिरहेको बानी हुन्छ नि, त्यो एडप्ट गर्नलाई चाहिँ थोरै अब गाह्रो हुन्थ्यो। अब ठिकै छ, यही रहेछ जिन्दगी सङ्घर्ष, यस्तैमा सकिन्छ कि जस्तो पनि लागेको थियो कि, सधैँ मैले अब यही गर्नुपर्छ जस्तो पनि लागेको थियो। त्यो पनि त्यस्ता दिनहरू पनि थिए। भनेपछि त्यो दिन मात्रै सम्झेको भए मैले टनेलको अर्को साइडमा उज्यालो छैन भन्ने त्यो गलत चेतना लिएर हिँडेको भए सायद यहाँ पुग्दैन थियो होला। तर त्यो चेतना समयमै खोल्न पायो कि यो भनेको एउटा मेरो लागि ज्ञान हो, मैले अँध्यारो देखिनँ भने मैले उज्यालोको पनि महत्त्व पाउँदिनँ, त्यस कारण यो अँध्यारो बनाउनु जरुरी थियो जस्तो लाग्यो। अनि बिस्तारै मलाई चाहिँ अब सुखको महत्त्व के रहेछ, दुःखको महत्त्व के रहेछ, पैसाको मूल्य के रहेछ भन्ने कुरा झन् त्यसलाई सिकायो। अनि मैले मेरो आफ्नो काम, त्यसपछि मलाई एउटा यस्तो ट्रान्जिसन आयो जहाँ चाहिँ मैले कि रहर रोज्नु पर्थ्यो कि बाध्यता रोज्नु पर्थ्यो। मैले बाध्यता रोजेँ भने चाहिँ मैले पैसा चाहिँ थोरै बढी सेभ गर्थेँ होला, तर म म भएर बाँच्दैन थिएँ। फेरि बाँच्नु र जिउनु फेरि फरक कुरा हो होइन। म सास फेर्थेँ होला तर म रमाउँदैन थिएँ होला जस्तो लाग्छ कि। त्यस पछाडि मैले होइन म भयो अब म रहर नै चेन्ज गर्छु भन्ने भयो र चेन्ज गरेँ। तर रहरले मलाई सबै रहरहरू पुरा गरिदिए होइन। एउटा नेपाली, हामी नेपालीको इच्छा हुन्छ सानोतिनो होइन, आफ्नो सानोतिनो यो होस्, सानोतिनो यो होस्, सानोतिनो यो होस् भन्ने।
एकदम दाइ, एकदम एकदम एकदम।
त्यो सानोतिनो मात्र होइन, मलाई सानोतिनो भन्दा पनि भगवान्को कृपाले अलि राम्रो नै दियो। यही कर्मले मलाई पुऱ्यायो भनौँ न। एउटा जीवनभरि मान्छेले जति कमाएर एउटा सानो कुरा जोड्छ, त्यो कुरा मलाई छोटो समयमै 3-4 वर्षको दौरानमै ठिकठाक बनाइदियो।
हजुर दाइ, हजुर।
त्यस कारणले जब आफ्नो हृदयको सुनिन्छ, जब सत्कर्ममा लाग्ने प्रयास गरिन्छ है, अब सत्कर्म दुधले नुहाएको कोही पनि छैन, त्यो कोसिसले चाहिँ मान्छेलाई पुऱ्याउँछ।
होइन होइन, ठिक।
अनि कहिले पनि त्यो धैर्यता गरेको जुन धैर्यता छ नि, त्यसले कहिले पनि तितो फल दिँदैन। त्यो मेरो जहिले पनि मेरो एउटा सिद्धान्त त्यही छ, धैर्य गर्न एकदम गाह्रो कुरा हो। जब जसले धैर्य गर्छ उसले कहिले पनि तितो फल पाउँदैन। मैले पनि मिठो फलको स्वादन गर्न पाइरहेको छु जस्तो लाग्छ।
भन्छन् नि अब निष्ठापूर्वक कुनै पनि काम गऱ्यो भने ढिलो चाँडो सफल अवश्य भइन्छ।
तपाईँलाई थाहा छ नि, तर मेरो जाँच लिइरहनु भएको छ कि।
होइन दाइ, हजुरबाटै सिकेको यो कुरा है, साँच्चै भन्नु त हजुरबाटै सिकेको कुरा हो। मैले भने नि भागवत गीता कति सुनेँ मैले हजुरको।
Thank you. मेरो फिमेल फ्यान मात्र धेरै छ भनेर मलाई दोष लागिरहन्छ कि होइन। अनि
हिजो तपाईँले हात ठडाउनु भन्दाखेरि मैले दुईवटा हात ठडाएको थिएँ।
Thank you.
अब कर्मको यात्राको धेरै कुरा भयो होइन। अब तपाईँ एउटा साहित्य अनुरागी होइन, तपाईँ जीवनलाई चाहिँ के भनेर परिभाषा दिनुहुन्छ दाइ?
म सधैँ यही भन्छु, जीवन के हो भन्ने प्रश्न चाहिँ सुन्दा एकदम सजिलो लाग्छ। मान्छेले विभिन्न कालखण्डमा जीवन यो होला, जीवन यो होला, जीवन त्यो होला भन्छ। तर मैले जब आध्यात्मिक चेतना थोरै लिन पाएँ, त्यसपछि मलाई कस्तो अनुभूति भयो भने, जस्तो एउटा पानीको गन्तव्य भनेको समुद्र नै हो, उसको जीवन भनेको समुद्रसम्मको यात्रा हो। त्यो यात्राको दौरानमा ऊ कैयौँ चट्टानसँग ठोक्किन सक्छ, ओह्रालो पिरालो त्यहाँ बग्छ, उसको बहाव त्यो अनुरूप सेपमा बग्छ। त्यस कारण जीवन पनि मदेखि मसम्मको यात्रा हो। अर्थात् हामी कहाँबाट आएका हौँ, हाम्रो सोर्स होइन। तपाईँले जुन रूपको सोर्स मान्नुहोस्, चाहे निराकार परब्रह्म भन्नुहोस्, चाहे अब क्रिस्चियनहरूले हेभन भन्ला, फादर भन्ला, बौद्धिस्टहरूले निर्वाणा भन्ला, मुस्लिमहरूले निराकार अल्लाह भन्ला होइन, जैनहरूले महावीर भन्ला, अथवा जुन फर्म भयो, जुन हामीले निराकार परमेश्वर भन्छौँ, ईश्वर निराकार हुन्छन् भन्छौँ, अथवा साकार स्वरूप लिएर विभिन्न कालखण्डमा पूर्ण र आंशिक रूपमा आउनुहुन्छ भन्छौँ। तर जसले जे उपनाम दिए पनि त्यो समुद्र एकै समुद्र हो। त्यही समुद्रमा जाने हामी पानी तत्त्व हौँ। त्यस कारणले यो जर्नी, जीवन भनेको एउटा यस्तो यात्रा हो जुन चाहिँ मदेखि मसम्मको यात्रा हो। हामीले चाहिँ जन्म लिइसकेपछि त्यो कुरा बिर्सेका हुन्छौँ, अनुभूति गरेका हुँदैनौँ। तर बिस्तारै त्यो आध्यात्मिक चेतनाले चाहिँ हामीलाई त्यो अनुभूति गराउँदै जान्छ र त्यो अनुभूति गर्दै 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 विभिन्न खाले अनुभूति लिँदा, जस्तै आज यो यसको आफ्नै माहौल छ, यसको छुट्टै मजा छ होइन, यो पनि एउटा अनुभूति हो। तर यो मात्रै हाम्रो एक्मी होइन, यो मात्रै हाम्रो अन्तिम चुचुरो होइन। हाम्रो अन्तिम चुचुरो, हाम्रो त्यो पूर्ण गन्तव्य भनेको चाहिँ हामी जहाँबाट आएका हौँ त्यो सोर्समा मिल्नु चाहिँ जीवन हो भन्ने मेरो बुझाइ हो। म चाहिँ त्यो अहिलेसम्म त्यो बुझिरहेको छु। त्यस कारणले मेरो जीवनको उद्देश्य चाहिँ म यही बन्छु, म एउटा कुनै पनि एउटा लेभल हासिल गरिसके पछाडि, स्थान हासिल गरिसकेपछि मेरो उद्देश्य पुरा भयो भन्ने चाहिँ मलाई लाग्दैन। त्यो भनेको चाहिँ यो मेरो चाहिँ आंशिक उद्देश्य मात्रै हो। पूर्ण उद्देश्य भनेको चाहिँ म मेरो सोर्समा मिल्नु चाहिँ पूर्ण उद्देश्य हो, जुन हामीले हिन्दू धर्मावलम्बीहरू, हामी सनातन धर्म मान्नेहरूले मोक्ष प्राप्ति गर्ने भन्छौँ होइन, मुक्ति प्राप्त गर्ने भन्छौँ। अथवा 84 लाख योनि जन्म मरण भइसके पछाडि जुन हामी मानवबाट यो चाहिँ हामी दैवीय सोर्समा जाने, अब हामीले गलत कर्म गरेपछि चाहिँ फेरि दानवीय योनिमा अथवा त्यो चोलामा झर्ने भन्छौँ। त्यस कारणले कर्म यस्तो गर्नु ताकि तपाईँको पाप कर्म र धर्म कर्म दुइटै नासियोस्। कर्मरहित भइसकेपछि जब लिबरेसन मिल्छ नि, मुक्ति मिल्छ नि, कर्मबाट मुक्ति, कर्मको फलबाट मुक्ति प्राप्त गरिसके पछाडि चाहिँ हे अर्जुन, तिमी आउने ममै हो, तिमी र म एक हौँ, तिमीले पो मलाई भर्खर देखेको छौ त, मैले तिमीलाई कति युगदेखि देखिरहेको छु, त्यस कारणले तिमी किन चिन्ता लिन्छौ? तिमीलाई लाग्छ तिमीले यो युद्ध गर्दैछौ, तिमीले कर्म गर्दैछौ, तिमी त निमित्त मात्रै हो, कर्ता मै हुँ, कर्म मै हुँ भन्नुभएको छ भगवान् श्रीकृष्णले। अनि ठ्याक्कै प्रसङ्गवश मलाई भन्न मन लाग्यो, भगवान् श्रीकृष्णले दिनुभएको गीता भनेको चाहिँ एउटा किताब मात्रै होइन, यो भनेको चाहिँ जीवन जिउने कला हो। यसमा हरेक कुराको सल्युसन छ।
छ।
हामीलाई लाग्छ त्यसो भए यो कप फुट्यो भने टाल्ने सल्युसन छ त यहाँ भन्छौँ होइन, तर यसलाई कसरी डिल गर्ने भन्ने सल्युसन त्यसमा छ, हरेक कुराको सल्युसन छ। त्यस कारणले मोटिभेसनल स्पिकर भनेर कसैलाई मान्नै पर्दैन। कृष्ण जस्तो strong motivational speaker, one and only motivational speaker चाहिँ कोही पनि छैन। सोर्स, अल्टिमेट सोर्स चाहिँ अध्यात्मको ईश्वर नै हो। त्यस कारणले यो जर्नी चाहिँ म श्रीकृष्ण हो, मलाई त्यो चेत थिएन, मलाई बिस्तारै चेत हुँदैछ र म श्रीकृष्णमा मिल्ने जर्नी चाहिँ मेरो लागि जीवन हो। पास भए।
यो कस्तो हुँदो रहेछ भन्दा भास्ट पनि हो। अनि म चाहिँ अब यसपछि तपाईँको हरेक कुरा ट्याकल गर्नु खोजेको हुन्छु, किनकि त्यही अनुसारले कन्भर्सेसन पनि अगाडि लग्नु पऱ्यो नि त। अनि त्यो कुनै यो भास्ट कुराहरू चाहिँ मेरो दिमागले क्याचै गर्दैन कि, अनि अब यसपछि के जोड्नुपर्छ, यसपछि के क्वेसन सोध्ने होइन, यहाँबाट चाहिँ के निकाल्न सक्छु मैले भने जस्तो हुन्छ कि। त्योहरू मैले कतिपय कुराहरू टिप्दिनँ, तर एडिट गर्दा टिप्छु दाइ फेरि होइन।
तर तपाईँ कन्भिन्स हुनुभएको होइन मेरो एन्सरले?
भए I agree, okay. अनि लाइफमा के म्याटर गर्छ होला त दाइ?
मेरो लागि मेरो लागि चाहिँ मनको खुसी, मेरो लागि चाहिँ म स्वार्थी पनि हुन सक्छु। जस्तै फर इक्जाम्पल, म सानैदेखि कस्तो थिएँ भने नि, मलाई चाहिँ कसैप्रति परोपकारी काम गर्न पाएँ भने चाहिँ क्या खुसी लाग्थ्यो क्या, एकदमै खुसी लाग्थ्यो क्या। जस्तै सानो बेलामा मेरो कस्तो एकदम वाइल्ड डिजायर कस्तो थियो भने, साइकल हुन्छ नि, ट्राइसाइकल, जुन तिनवटा बाङ्रा हुन्छ होइन, त्यस्तो ट्राइसाइकलहरू अरूले चलाएको देख्थेँ क्या। अब अनि हामीले फ्यामिली, अब हामी मध्यमवर्गीय होइन, धेरै कुराहरू खुम्चिनु पर्ने हुन्छ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो परिवारले मलाई यस्तो ट्राइसाइकल किनिदिनुहोस्, म फ्यान्टासी गर्थेँ कि होइन, जसको चाहिँ तिन चारवटा पछाडि डिब्बाहरू होस्, जस्तो रेलको डिब्बा हुन्छ नि। अनि म टोलभरिको जसको चाहिँ ट्राइसाइकल छैन तिनीहरूलाई पछाडि राख्थेँ अनि टोलभरि घुमाइदिन्थेँ, मलाई त्यस्तो लाग्थ्यो कि होइन, ताकि मसँगै उनीहरू पनि खुसी हुँदै हिँडोस् कि, उनीहरूलाई पनि त्यो अभाव नहोस् जस्तो लाग्थ्यो कि। त्यो कुराले पनि मलाई निर्देशित गरिरह्यो क्या। त्यस कारण मैले जे गर्छु मेरो पछाडि अरूलाई पनि खुसी बनाउँछु जस्तो लाग्थ्यो। त्यसको उपस्वरूप मैले विभिन्न क्रियाकलापहरू गर्थेँ टोलमा, कहिले चिट्ठा खेलाउँथेँ ताकि सबैजनाको इन्भल्भमेन्ट हुन्छ नि होइन। अनि एकचोटि हामीले नाटक प्रदर्शन पनि गरेका थियौँ, त्यसमा झुकेर म फर्स्ट भएको थिएँ कि, मेरो टिम चाहिँ फर्स्ट भएको थियो कि। भनेपछि म एक्लै चाहिँ फर्स्ट भइनँ, मैले टिमलाई नै फर्स्ट हुने चाहिँ त्यो एउटा नाटक सृजना गरेको थियौँ हामीले क्लास 7मा। मलाई अझै पनि याद छ मैले के खाले रोल खेलेको थिएँ भन्ने। त्यसरी चाहिँ मलाई त्यो सानैदेखि के त्यो मेरो सबकन्सियस माइन्डले भने होला होइन कि परोपकारी काम गऱ्यो भने you will be happy होइन, अनि म ह्याप्पी भयो भने चाहिँ म अरूलाई ह्याप्पिनेस दिन सक्छु जस्तो लाग्छ। अनि स्टोरी टेलिङमा पनि I feel so happy के, मलाई कहिले पनि बोरिङ नै लाग्दैन होइन। बरु म कहिले काहीँ रेकर्ड गर्न ढिलो गर्छु होला, तर मलाई बोरिङ लाग्दैन। अब तपाईँको पोडकास्टमा आउनुभन्दा अगाडि पनि म रेकर्ड गरिरहेको थिएँ कि बिहान होइन। अब म त यहाँ अब डेनमार्कमा छु, मेरो स्टुडियो यहाँ छैन, तर पनि मसँग पोर्टेबल डिभाइस छ, ताकि कम्तीमा पनि मेरो अडियन्स चाहिँ कहिले कता आउने भनेर कुरेर बस्नु नपरोस् जस्तो लाग्छ कि। सो मेरो लागि सबभन्दा म्याटर गर्ने चाहिँ मनको ह्याप्पिनेस। म ह्याप्पी छु भने मैले अरूलाई ह्याप्पिनेस दिन सक्छु। तपाईँसँग खल्तीमा 5 रुपियाँ छ भने तपाईँले अरूलाई पैसा दिन सक्नुहुन्छ कि, तपाईँसँग छैन भने तपाईँले दिन सक्नुहुन्न नि त। सो तपाईँ ह्याप्पी हुनुपर्छ अनि मात्र अरूलाई ह्याप्पिनेस दिन सक्नुहुन्छ जस्तो लाग्छ।
I agree, एकदम सन्तुष्टि। अब साइग्रेस दाईसँग संवाद हुनु र यो प्रश्न सोधेन भने त सायद संवाद अपुरै रहन्छ होला। त्यो प्रश्न हो, अब माया के हो दाइ? अब तपाईँको हरेक कन्टेन्टमा माया जोडिएको हुन्छ।
माया र प्रेम भन्ने चाहिँ फेरि अलिक फरक कुरा है। जस्तो शाब्दिक अर्थमा पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य चाहिँ मान्छेका 6 गुण हुन् भन्छन्। र यो मान्छेलाई चाहिँ यो सचेतना चाहिँ किन दिन सक्दैन भने मायाले छोपिएको हुन्छ क्या। त्यो माया भनेको चाहिँ एउटा अट्याचमेन्ट